आज हामी एउटा यस्तो आइपिओको कुरा गर्दैछौँ जसले इतिहास रच्नुपर्ने थियो, तर बरु हजारौं लगानीकर्ताको पैसा नै बन्धक बनाइदियो। आखिर नेपालको इतिहासकै सबैभन्दा महँगो आइपिओ किन यसरी अड्क्यो त? जुन एउटा कीर्तिमान बन्नुपर्ने थियो, त्यो आज एउटा नसोचेको समस्यामा फसेको छ। आउनुहोस्, आज हामी यही विषयलाई गहिराईमा गएर केलाउनेछौँ। यो कुनै सानोतिनो कुरा होइन। 18,000 भन्दा बढी लगानीकर्ता, उहाँहरूको लगानी अहिले कता हो कता पुरै फ्रिज भएको छ। आजको यो विश्लेषणले यसको पछाडि के के भयो त्यो सबै कुरा खोतल्नेछ। ल सुरु गरौँ। यो कथाको केन्द्रमा छ रिलायन्स स्पिनिङ मिल्स। पहिला यसको कीर्तिमानी आइपिओको बारेमा अलिकति बुझौँ है त। अब यो कम्पनीले एउटा अलि फरक तरिका अपनायो आफ्नो शेयरको भाउ तोक्न, जसलाई बुक बिल्डिङ भनिन्छ। यो भनेको कस्तो हो भने सिधै यति रुपियाँ भनेर तोक्नुभन्दा पनि ठूला ठूला लगानीकर्ताहरूलाई सोध्ने, ल भन्नुस् तपाईहरू कतिसम्म तिर्न तयार हुनुहुन्छ? हो, त्यही मागको आधारमा मूल्य पत्ता लगाउने तरिका हो यो। अनि अन्त्यमा मूल्य कति तोकियो त? प्रति कित्ता 820 रुपियाँ 80 पैसा। यो त ऐतिहासिक नै थियो। नेपालको पुँजी बजारमा यति महँगो आइपिओ आएकै थिएन। स्वाभाविक रूपमा सबै लगानीकर्ताको ध्यान यसैमा तानियो। तर कथाले यहाँ अर्कै मोड लियो। त्यो सबै उत्साह, त्यो सबै चर्चा धेरै टिकेन, किनभने लगभग एक महिना भइसक्यो त्यो शेयर बजारमा लिस्टै हुन सकेको छैन। मतलब लगानीकर्ताको पैसा न यता न उता पुरै बन्धक बनेको छ। त्यसो भए हिसाब कहाँ बिग्रियो त? सुन्दा अचम्म लाग्न सक्छ, तर यो पुरै समस्याको जड भनेको एउटै मात्र अङ्कको खेलमा अल्झिएको छ। त्यो हो कम्पनीको प्रति शेयर नेटवर्थ। हेर्नुहोस् है, एकातिर कम्पनी आफैले भनेको नेटवर्थ छ, तर जब एउटा सानो कुरालाई हिसाबमा मिलाइन्छ त्यो नेटवर्थ त ह्वात्तै घट्न जान्छ। यही दुईटा अङ्कको फरक नै हो समस्याको मुहान। अनि त्यो फरक किन आयो त? कारण रहेछ नेपाल विद्युत प्राधिकरणलाई तिर्न बाँकी 75 करोड 36 लाख रुपैयाँको एउटा ठूलो बिल। यो रकमलाई सुरुमा हिसाबमै देखाइएको थिएन। जब यो ऋणलाई जोडिन्छ नि, कम्पनीको पूरा वित्तीय तस्बिरै अर्कै देखिन आउँछ। ल, अब यो नेटवर्थको फरकले कसरी बजारको एउटा नियममा गएर ठक्कर खायो र सबै कुरा रोकियो त्यो हेरौँ। कुरो के हो भने नेप्सेको एउटा सिधा नियम छ। कुनै पनि नयाँ शेयर बजारमा आउँदा त्यसको पहिलो दिनको कारोबार मूल्य त्यसको प्रति शेयर नेटवर्थको 3 गुणाभन्दा बढी हुन पाउँदैन। यो नियम किन राखिएको हो भने पहिलो दिनमै मूल्य आकाशिएर चलखेल नहोस् भनेर हो। अब यहाँ हेर्नुहोस् त, यो नियमले गर्दा कसरी समस्या भयो। कम्पनीले भनेको 250 रुपियाँलाई आधार मान्दा पनि त्यसको 3 गुणा भनेको 752 रुपियाँ मात्रै हुन्छ। अनि त्यो तिर्न बाँकी बिल जोडेपछिको 179 रुपियाँलाई मान्ने हो भने त 537 रुपियाँ मात्रै। दुवै अवस्थामा लगानीकर्ताले तिरिसकेको 820 रुपियाँभन्दा त कमै भयो नि, हैन? यसको मतलब के हो भने जे गरे पनि सबैभन्दा राम्रो अवस्थामा पनि शेयर बजारमा आउने बित्तिकै लगानीकर्तालाई कम्तीमा पनि 8% घाटा त पक्का पक्की थियो। यो त ग्यारेन्टेड लस भयो। अब अङ्कको कुरा मात्रै नगरौँ, यो कथा हजारौं लगानीकर्ताको चिन्ता र उनीहरूको अड्किएको पैसाको पनि हो। सोच्नुहोस् त, 5 लाखभन्दा बढीले आवेदन दिएकोमा गोलाप्रथाबाट जम्मा जम्मी 18,495 जना छानिए। उनीहरूले आफूलाई भाग्यमानी ठाने होलान्, तर कथा अर्कै भइदियो। हो, यिनै 18,495 जनाले 50-50 कित्ता शेयर पाए, तर आजको दिनमा उनीहरूको त्यो लगानी पुरै जाम भएको छ। न शेयर बेच्न मिल्छ, न पैसा फिर्ता आउँछ। त्यसो भए अब के हुन्छ त? यो एउटा कम्पनीको मात्र कुरा रहेन, यसले हाम्रो पुरै बजारको प्रणाली र त्यसका कमजोरीहरूमाथि नै प्रश्न उठाएको छ। यो घटनाले त भनौँ न पुरै सिस्टमको एउटा स्ट्रेस टेस्ट जस्तै गरिदियो। नियामक निकायले राम्रोसँग हेर्यो कि हेरेन? बुक बिल्डिङ जस्तो नयाँ तरिकाको लागि हाम्रो नियम कानुन पुरानो भयो कि? अनि कम्पनीहरू कत्तिको पारदर्शी छन्? यस्ता धेरै गम्भीर सवालहरू उठेका छन्। अन्त्यमा यो पुरै घटनाले एउटा ठूलो प्रश्न छोडेर गएको छ नियामक निकाय र बजारका लागि। त्यो हो, भविष्यमा यस्तो अवस्था फेरि नआओस् र लगानीकर्ताको विश्वास नटुटोस् भनेर अब के गरिन्छ त?